क्लिक गर्छौँ। त्यसपछि अवस्था भन्नेमा हेर्नु पऱ्यो, सर्च गर्नु पऱ्यो क्या।
अवस्थामा
अवस्थामा।
अवस्थामा हेर्दाखेरि यहाँ देखिन्छ, यहाँ यसरी देखिन्छ। जस्तै यसरी
अलिक ठुलो बनाउनु सर त्यसलाई।
अलिकति यसलाई पुरानो मौजात प्रविष्टि गरेको भनेर यहाँ देखियो होइन, यो स्वीकृत भइसकेको रहेछ,
ठिक छ यति कि अझै छ?
ठिकै छ।
ठिकै छ।
जस्तै यो पुरानो मौजात प्रविष्टि भनेर आयो, यो स्वीकृत भएको भनेर आयो। ELMS देखि पाम्स मौजात प्रविष्ट गरिएकोले स्वीकृत गरिएको भनेर यहाँ चाहिँ त्यो कुराहरू लेखेको भएर यो आएको हो। अब यसलाई चाहिँ हामी के गर्छौँ, जस्तो यसरी चाहिँ बस्या हुन्छ। अब यसको थ्री डट अप्सनमा फेरि तपाईँले दाखिला नगरेकोलाई थ्री डट अप्सनमा गएर यसलाई दाखिला गर्नुपर्ने हुन्छ कि।
त्यहाँ गएर दाखिला मात्रै
अब यो त दाखिला भइसकेको छ, यो कम्प्लिट भएको भएर यसलाई देखाउनु अहिले चाहिँ
होइन, कम्प्लिट भएको यो प्रविष्टिको क्रममा भएको भन्नाले कोही बाँकी छ भने यहाँ सेभ गरेपछि यहाँ रहन्छ, एडिट गरेर सच्याउन पाइन्छ। अर्को नयाँ प्रविष्टि भएको भन्नाले ठिक्क परे हुन्छ। यो प्रविष्टि भएको तर फरवार्ड नभएको एप्रुभललाई त्यो एप्रुभ गरेपछि यहाँ देखिन्न।
एप्रुभ नभएको, दाखिला नभएको।
अर्को अप्सन छ, अर्को के छ भन्दाखेरि सिफारिसकर्तै हुन्न, यो स्टोरमा छ भने स्टोरमै हुने भयो। अर्को स्वीकृतकर्ता भनेपछि जब हामीले फरवार्ड गऱ्यो कार्यालय प्रमुख स्वीकृतकर्ता गएर पेन्डिङ छ भने यहाँ देखाउँछ, स्वीकृतकर्ता भनेर त्यहीँ गएर बसेछ भने देखाउँछ।
अन्य प्रविष्टिको
त्यसलाई फरवर्ड गर्नु पऱ्यो होइन?
होइन, फरवार्ड गइसकेको छ तर
एकचोटि फरवर्ड गरेपछि हुन्छ,
स्वीकृत भएको छैन।
स्वीकृत भएन भने स्वीकृतकर्ता भनेर देखाउँछ।
रद्द भएको हेरौँ त के रहेछ रद्द।
रद्द भएको भने यहाँ छ, स्वीकृत भएको भने यहाँ देखाउँछ कति स्वीकृत हो।
यहाँ स्वीकृत भएको लिस्टमा आइहाल्छ।
अब मैले तिनवटा गरेर रहेछु अहिले।
त्यो थ्री डटमा हेरौँ त यसको के देखिँदो रहेछ।
थ्री डटमा प्रिन्ट प्रिभ्यू मात्रै हुन्छ।
यसमा देखिँदैन स्वीकृत भइसकेको।
यसमा त प्रिन्ट प्रिभ्यू हुने भयो, तपाईँको कम्प्लिट काम कम्प्लिट भइसक्यो।
यसमा यो त अब
त्यो अघि त्यो प्रिभ्यूको थ्री डटमा जाऊँ न एकचोटि।
हो त्यही त, त्यही हेरौँ भनेको त्यहाँ।
हुन्छ,
उहाँले भन्नुभएको त्यो स्वीकृत भएको पछि थ्री डट, यो थ्री डटमा यो त काम कम्प्लिट भइसकेको हो।
यो हुन्न, यो प्रिन्ट गरेको मात्रै काम कम्प्लिट
प्रिन्ट
यदि काम बिचमै
भएको
गर्न मात्रै मिल्छ के?
बाँकी छ भने त
प्रिन्ट गर्न मात्रै मिल्छ।
होइन, त्यो ब्याच नम्बर चढाउनु पर्ने ठाउँ हो क्या थ्री डटमा।
ए ब्याच नम्बर चढाउनु पर्ने, ल एकचोटि म देखाउँदै गर्छु है। अनि तपाईँको पालिकाबाट पठाएको हफा होइन, पालिकाबाट गरिएको हफा अथवा स्वास्थ्य कार्यालयबाट पठाएको हफाहरू कहाँ देखिन्छ भनेर हेर्नु पऱ्यो। पठाएको हफालाई तपाईँले के गर्ने हो, दाखिला गर्ने हो।
दाखिला।
त्यो भएर तपाईँ दाखिलामा जानु पऱ्यो। दाखिलामा जानलाई नि के गर्नुहुन्छ भने अभिलेख तथा अभिलेख प्रविष्टि भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ यहाँ, अनि सम्पत्ति तथा जिन्सी भन्नेमा आयो। त्यसपछि यहाँ दाखिला खोज्नु पऱ्यो यता राइट साइडतिर,
अब दाखिला
त्यसमा पनि देखाउँछ, ड्यासबोर्ड पनि देखाउँछ यसमा, ड्यासबोर्ड खोल्नु
403।
ड्यासबोर्ड पनि देखाउँछ, तर यहाँ दाखिला गर्नुपर्ने छ छैन यहाँ हेर्नु पऱ्यो। यहाँ छ भने यहाँबाट गर्नु पऱ्यो।
त्यो
यो के अरे औषधि बाहेकको भनेर यहाँ
औषधि
जुकाको औषधि आयो होला नि अस्तिको हेरौँ न।
ल अस्तिको आएको हेर्नुहोस् है, यहाँ खोल्नु।
जुकाको औषधि अस्ति आयो होला नि त परदेशबाट, तपाईँहरूले पठाएका होला नि।
ल परदेशबाट आएको जुकाको औषधि र दुईवटा मात्रै आएछन् अहिले।
अब हजुरहरूले पठाएको पालिकाले एप्रुभल के अरे नलिएको दाखिला नगरेको पनि त्यहाँ देखिन्छ होला नि त, त्यो हेरौँ न एउटा।
दाखिला नगरेको देखिँदैन।
ल जस्तो यहाँ चाहिँ दाखिला प्रतिवेदन तपाईँले कहाँबाट हेर्नु पर्यो भनेपछि दाखिला प्रतिवेदन प्रविष्टि भन्ने छ, त्यहाँ जानुहुन्छ।
पालिका
त्यसपछि आर्थिक वर्ष छनौट गर्नुहुन्छ, आदेश नम्बर भन्ने छ। आदेश भनेपछि अब कहाँबाट आएको हो त्यो, जस्तो रामग्राम नगरपालिकाबाट हस्तान्तरण भइआएको अथवा सुनौल नगरपालिकाबाट हस्तान्तरण भएर आएको भन्ने खालको यहाँ देखिन्छ। हस्तान्तरण प्राप्त प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र बुटोल भनेर देखायो यहाँ। यसमा यहाँ क्लिक गर्ने बित्तिकै के के रहेछ भनेर यहाँ देखिने भयो। यहाँ रहेछ कोभिड-19को भ्याक्सिन, कोभिड को वाला के अरे एडिसिलिन 0.3 ml भनेर आएको छ। अब यसलाई हामी के गर्छौँ, यस्तो आइसकेपछि यसलाई अरू केही गर्नु पर्दैन, मिति
सेबल।
सेवन गर्ने।
आफै अटोमेटिक आजको मिति आउँछ, मिति राख्नै पर्दैन। तपाईँले आजभन्दा हिजोको ब्याक डेटमा यसमा काम गर्न मिल्दैन होइन, ब्याक डेट बन्दैन कि यसमा, अगाडिको डेटमा काम गर्छु भन्ने यसमा हुँदैन, आजको डेट अटोमेटिक आइहाल्छ।
फाइल बन्द गरेर तपाईँहरूलाई एउटा ब्याक आउने नम्बर
यसलाई क्लिक गरेर सेभ अल गर्ने हो होइन, सेभ अल।
प्रविष्ट भएको कतिपय रद्द भइहाल्छ, भइरहेको फिर्ता
सेभ अल गर्ने बित्तिकै तपाईँको कहाँ गएर बस्छ, अब यो चाहिँ
बनाउने हो। तपाईँ के भएको छ भनेर म एउटा नम्बर पाएँ भने त्यसमा गर्छु
दाखिलाको क्रममा रहेको भनेर बस्छ।
अब यहाँ यसमा जानुपर्छ,
अब यहाँ
भन्दा म नम्बर पाएँ
नयाँ प्रविष्टि भएकोमा जानुपर्छ,
नयाँ प्रविष्ट भएको भनेर यहाँ चाहिँ प्रविष्टिको क्रममा रहेको, यो चाहिँ काम
प्रविष्टि क्रममा रहेको
अनुसार त्यहाँ नम्बर छ
गर्न बाँकी रहेको छ अझै होइन, उताबाट आयो, यसलाई हामीले चाहिँ क्लिक गऱ्यौँ, सेभ अल मात्रै गरियो भनेपछि यसलाई सेभ मात्रै गरेका छौँ।
काम
यसमा ब्याच नम्बर, एक्सपायरी डेट अथवा एप्रुभ गर्ने, स्वीकृतकर्ता कहाँ पठाउने काम हामीले गरेका छैनौँ भन्ने कुरा हो क्या।
आज
फेरि पालिकाबाट आएको पनि हामीले फेरि स्टोर किपरले फेरि एप्रुभ गर्न पठाउनु पर्यो दाखिला पनि।
दाखिला त एप्रुभ त हुनै पर्यो नि, एप्रुभ त तपाईँले माग फारम गरेर एप्रुभको लागि पठाउनु पर्यो,
सबै एप्रुभ त गर्नै पर्यो। एउटा एप्रुभ गर्न नपर्ने भने
होइन? हस्तान्तरण गर्दा नि एप्रुभको लागि पठाउनु पर्यो,
एउटा मर्मत आदेश र इन्डियन निवेदन मात्रै स्टोर किपरले गर्नु, अरू अरू सबै एप्रुभ पठाउनु पर्छ।
पालिकाले पठाएको पनि गर्नु पर्यो।
मर्मत स्वीकृतिको लागि पठाउनु पर्यो।
स्वीकृतिको लागि पठाउनै पर्छ।
उहाँहरूका मर्मत
जस्तो आएकोलाई दाखिला गर्ने कसरी भन्ने कुरा गर्दैछौँ। जस्तो आइसकेको सामान चाहिँ हामीले दाखिला प्रतिवेदन भन्ने अथवा दाखिला प्रविष्टिमा हेर्छौँ। त्यसमा चाहिँ अब एड न्यू भन्ने बटनमा क्लिक गऱ्यौँ, आर्थिक वर्ष छनौट गऱ्यौँ, त्यसपछि आदेश नम्बर भन्नेमा क्लिक गर्दाखेरि कहाँबाट आएको त्यहाँ देखाइहाल्छ। त्यसलाई क्लिक गर्ने बित्तिकै आइटमहरू देखाउँछ। अनि सेभ अल गरेपछि यो सेभ भयो भनौँ, अथवा यो चाहिँ प्रक्रियामा रह्यो क्या, अब दाखिला गर्ने प्रक्रियामा आयो। सुमित्राजी आयो होइन दाखिलाको प्रक्रियामा। त्यसपछि अब यसको चाहिँ अवस्था भनेर हेऱ्यौँ, अवस्था यो प्रविष्टिको क्रममा रहेको भनेर हामीले हेऱ्यौँ यसलाई होइन, प्रविष्टिको क्रममा रहेको। अब यहाँ थ्री डट अप्सन भनेर राजकुमार सरले भन्नुहुन्थ्यो, यहाँ थ्री डट अप्सनमा के छ, एडिट भन्ने छ, विस्तृत विवरण प्रविष्टि। विस्तृत विवरण प्रविष्टिमा गएपछि batch number, expiry date, manufacturing date अथवा त्यसको क्वान्टिटी तलमाथि छ भने के छ, दाखिला गर्ने बेला सच्याउनु पर्ने
हेरौँ न के रहेछ
पहिला सर अनि फरवर्ड गर्ने अप्सन अनि
रोक्नु न, यसपछि आउँछ के, एकछिन नआत्तिनु। यो विस्तृत विवरण नराखिकन फरवर्ड गर्न मिल्दैन, पहिला विस्तृत विवरण राख्ने
हामीले फेरि हाल्ने हो यो मितिहरू सबै
पर्दैन। त्यो के गरिन्छ, यहाँ विस्तृत विवरणमा जानु पर्यो, क्लिक चाहिँ गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो।
क्लिक गर्नु पर्यो,
हेर्नु है, यो आपूर्तिबाट आएको मैले यहाँ क्लिक गरेँ, क्लिक गरिसकेपछि यो यसको फेरि कार्यमा जानु पर्यो, आइटम वाइजको कार्यमा।
कार्यमा जानु पर्यो,
यहाँ केही तलमाथि अथवा केही गर्नुपर्ने छ भने कार्यमा जाने, नभए अब यहाँ ब्याच नम्बर एक्सपायरी सबै हानेको छ, उतैबाट आएको छ, यसलाई एड मात्रै गरेँ मैले। यहाँ मैले कार्यमा गएँ, एड मात्रै गरेँ भइहाल्यो। अथवा यो सिधै यहाँ अवस्था 1 1 लेखिसकेको छ, सिधै हामीले सेभ अल गर्न नि मिल्छ कि उताबाट ब्याच नम्बर एक्सपायरी डेट सबै हानेर आएको छ भने यसलाई क्लिक चाहिँ गरिदिनु पऱ्यो अनि सेभ अल गर्नु पऱ्यो।
एक एक सामानको छुट्टै छुट्टै दाखिला गर्नु पर्दैन,
उताबाट आएको सामानलाई खोल्नु पऱ्यो, पहिला आएको सामान हेर्नु पऱ्यो, रुजु गर्नु पऱ्यो।
सर हजुरले एकको छुट्टै कार्यमा के अलग अलग गर्नु
होइन, यस्तो
मैले तपाईँलाई सिकाएको मात्रै हो। अलग अलग तपाईँले कति बेला गर्ने, अन्य मौजात प्रविष्टिबाट पुरानो मौजात प्रविष्टि गर्दाखेरि तपाईँको सुरुमा हाल्दाखेरि यसरी यो कार्यमा गएर हरेक आइटमको ब्याच नम्बर एक्सपायरी डेट र ऊ हाल्नु पऱ्यो।
त्यसको लागि अलग अलग गर्नु पऱ्यो।
त्यसको लागि त अलग अलग गर्नु पऱ्यो। अब पालिकाबाट आयो, स्वास्थ्य कार्यालयबाट आयो, भ्याक्सिन आयो अथवा अन्य औषधि आयो भने तपाईँले के गर्नुहुन्छ, आइसकेको दाखिलामा बस्या हुन्छ, त्यसलाई खोल्नुहुन्छ अनि हेर्नुहुन्छ, हेरिसकेपछि त्यसलाई सेभ गर्नुहुन्छ एकपटक, अर्को पटक थ्री डट अप्सनमा जानुहुन्छ, त्यसपछि पूर्ण विवरण प्रविष्टि के भनेको छ नि अप्सन, विस्तृत विवरण प्रविष्टि भन्नेमा क्लिक गर्नुपर्छ, नभए फरवर्ड हुँदैन होइन। विस्तृत विवरण प्रविष्टिमा क्लिक गर्छौँ, त्यसपछि डाइरेक्ट सेभ अल गरे पनि हुन्छ, किनभने त्यहाँ batch number, expiry date, manufacturing date पहिल्यै इन्ट्री भएको छ, त्यहाँ त त्यही इन्ट्री भएको सामान आएछ, त्यो भएर सेभ अल भन्ने बटनमा क्लिक गर्छौँ। अब सेभ अल गरिसकेपछि यो अझै दाखिला भएको छैन। अब हामीले के गर्ने, स्वीकृतिको लागि पठाउने हो। सेभ अल गरिसकेपछि अब यो विस्तृत विवरण पनि हामी सेभ अल गऱ्यौँ, पहिला आइटम हेऱ्यौँ, रुजु गऱ्यौँ, सेभ अल गऱ्यौँ, फेरि विस्तृत विवरण सेभ अल गऱ्यौँ। अब चाहिँ हामीले पठाउने हो। अब प्रविष्टिको क्रममा रहेको
नयाँ प्रविष्ट भयो भने
नयाँ प्रविष्ट भएको भन्नेमा यहाँ आउँछ। त्यसपछि यसको फेरि थ्री डट अप्सनमा जानु पऱ्यो, यता राइट साइडतिर कार्यमा जाने। हामी कार्यमा जान्छौँ, फेरि
सेभ गरेपछि नयाँ प्रविष्टिमा हेर्नु पर्यो न।
नयाँ प्रविष्टिमा गएर हेर्ने, अनि फेरि साइडमा कार्य भन्ने अप्सन छ, थ्री डटको अप्सन, त्यो कार्यमा गएर क्लिक गर्ने। अब यहाँ आउँछ यी
पहिला प्रिभ्यू हेर्नु त हेर्नै मिल्दैन अहिले।
प्रिभ्यू हेर्न नि मिल्यो, यहाँ प्रिभ्यू
मिल्यो, पछि मिल्दैन,
मिल्छ
मिल्छ सर, मिल्छ
मिल्छ। रिभ्यू हेर्न मिल्दैन।
प्रिभ्यू यो चाहिँ दाखिला प्रतिवेदन होइन, जिन्सी सम्पत्ति जिन्सी माल सामानको दाखिला प्रतिवेदन भनेर यहाँ प्रिभ्यू नाम आयो। अब यहाँ स्टोर किपरको नाम यहाँ आउँछ, स्वीकृतकर्ताको नाम पछि यहाँ आउने हो स्वीकृत गरिसकेपछि। त्यो भएर हामीले स्वीकृतकर्ताको लागि पठाइदिने, एप्रुभ हुने बित्तिकै पछि यहाँ नामसहित आउँछ होला।
छुट्यो के थ्री डटमा छ एप्रुभ।
ल थ्री डट अप्सनमा हामी छौँ। ल यसमा फरवर्ड भन्ने अप्सन छ,
भोइड भनेको के हो?
फरवर्ड गरेपछि बल्ल
त्यो डिलिट भनेको भोइड गर्नु परेन, हामीले भोइड नगर्ने, फेरि भोइड नगर्नु होला।
डिलिट गर्नु।
यसमा फेरि डिलिट सिलिट जाँदा यसरी नगर्नु होला भन्न खोजेँ है, यो भोइड गर्ने भनेको छ। अब फरवर्ड भन्ने अप्सन छ, यो हाम्रो चाहिँ दाखिला गर्नुपर्ने थियो, त्यो भएर मैले फरवर्डै गरेर देखाउँछु। अब प्रयोगकर्ताको भूमिकामा हामी क्लिक गर्छौँ।
सिफारिसकर्ता भनेको सिफारिस गर्ने भनेको कि त खोप शाखा प्रमुखले सिफारिस गर्नुपर्ने भए त्यता पठाउनु पर्यो, अथवा अन्य खरिद सरिदको छ भने
त्यसको लागि सिफारिसकर्ता पहिल्यै क्रिएट गर्नु पर्यो,
पहिले क्रिएट भएको हुनुपर्छ। जस्तो कार्यालय खरिद सरिदको कुराहरू छ भने फेरि लेखाले सिफारिस गर्नुपर्ने हुन्छ, त्यो भएर सिफारिसकर्ता कहाँ पठाएपछि बल्ल एप्रुभल पठाउने हो। जस्तो रिभ्युवरको कुरा गर्नुभएको थियो नि अगाडि, जस्तो पालिकाको स्वास्थ्य शाखाले रिभ्युवरको अप्सन लिनुभएको छ भने औषधि खरिदको रिभ्यू गर्न पठाइदिने, त्यसपछि बल्ल फरवर्ड गर्नुपर्ने होला। तपाईँहरूले सिफारिसकर्ता गर्नु परेन, तपाईँले स्वीकृतकर्ताकोमा पठाउनु पर्यो सिधै। स्वीकृतकर्ताको शाखा के हो त भनेपछि यहाँ कार्यालय प्रमुख, तपाईँको संस्था प्रमुख भन्ने आउला, अनि नाम त अटोमेटिक त्यहाँ पहिल्यै चाहिँ इन्ट्री भइसकेको हुन्छ। यहाँ हाम्रो के छ अङ्गद बहादुर साई भनेर आउँछ। संक्षिप्त बेहोरा लेख्ने भन्छ, के को लागि हो, स्वीकृतिको लागि भनेर हामी लेख्छौँ होइन, स्वीकृतिको लागि भनेर यस गरिदिइसकेपछि यो दाखिलाको लागि गयो। अब उहाँले आफ्नो आइडी हेर्न खोल्नुहुन्छ अनि त्यसपछि त्यसलाई एप्रुभ गरिदिनुहुन्छ, बल्ल दाखिला भएर बस्छ।
त्यो एप्रुभ भयो कि भएन भने यहाँबाट हेर्न सकिन्छ। यदि एप्रुभ भएछ भने स्वीकृत भएकोमा हेर्न सकिन्छ, त्यहाँ भएन स्वीकृतकर्ता कहाँ गएर पेन्डिङ छ भने भएर भनेर यहीँबाट हेर्न सकिन्छ। अहिले स्वीकृतकर्ता कहाँ गएर बसेको छ।
स्वीकृत भएपछि स्वीकृत भएको भनेर आउँछ।
अहिले हेर्नु पऱ्यो भने स्वीकृत भएछ भने
चाहन्छु चाहन्न, एप्रुभरमा गएर चाहनुहुन्छ चाहनु
सकिन्छ होला होइन, अलिअलि अब सोध्दै गर्दै
दुईजना राखेर कार्यक्रम गर्नुपर्छ सर,
अनि निकासा सर, आन्तरिक निकास, आन्तरिक निकास।
अब
सबै सिक्ने प्रणाली व्यवस्थापनमा जानुपर्छ। यहाँ
सर हेल्प पोस्टमै निकाल्न आन्तरिक निकासाको लागि के गर्ने, कसलाई?
अब हेल्प पोस्टमै आन्तरिक खर्च निकासा अथवा हस्तान्तरण फारम कसरी गर्ने भन्ने कुरा छ। जस्तो हस्तान्तरण फारम गराउने
सिक्यौँ होइन,
पछि सिक्ने, फेरि यो सिक्यो भने गएर तुरुन्तै गर्नुपर्छ।
होइन सर, होइन सिकौँ न सर थोरै।
खोपको कार्यक्रम हवा सिक्नुहुन्छ?
खोपको हवा त गर्नै छ नि आखिर।
अब फेरि माग फारम भर्नुपर्छ खोपको।
अब माग फारम गर्नुपर्छ तपाईँले स्वास्थ्य संस्थाले। अब सामग्री अथवा सामग्रीहरू माग गर्नलाई माग फारममा जाने होइन, माग फारम भर्ने हो। अनि खर्च निकासा गर्नलाई पनि तपाईँले पहिला माग फारम भर्नुपर्छ अनि बल्ल खर्च निकासा गर्न मिल्छ।
त्यही त भन्नु, कसको आइडीबाट फेरि माग फारम भर्ने?
त्यो त स्टोर किपरको आइडीबाट।
होइन कि सर, जस्तै हेल्प पोस्टको युजरबाट हेल्प पोस्टमै निकाल्न अब ओपिडीमा निस्किन्छ, एएनसीमा।
युजरकै जस्तो जसले स्टोर किपरको युजर चलाउनु भएको छ नि त्यही युजरबाट माग फारम गराउने। माग फारममा चाहिँ माल सामान बुझ्नेको नाम लेख्नुपर्ने होला नि पछि निकासामा, त्यस बेला चाहिँ फलानु ओपिडीको लागि हो, यो फलानु बुझ्नुभयो भनेर
पहिला जस्तो ओपिडी एएनसी भन्ने थियो त्यस्तो लेख्न परेन।
लेख्न त पर्यो।
कैफियतमा लेखिदिने नि।
कैफियत होइन, तिनीहरूको आइडी बनाउनु पर्छ।
तिनीहरूको आइडी बनाउनु
आइडी बनाउनु पर्छ।
तिनीहरूको नाम लेख्नु पर्यो।
आइडी बनाउनु पर्दैन के, नाम लेखिदिने के त्यसमा? त्यही त आइडी बनाउनु पर्दैन।
त्यही त हो, त्यही भनेको।
कैफियतमा लेखिदिने के भयो।
तर सबै आइडी बनाउनु पर्ने हो कि? अस्ति सुरज सरले त्यही भन्नुभएको थियो।